एबी न्युज टेलिभिजनका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कान्तिपुर टेलिभिजनका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हिमालय टेलिभिजनका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। इरान टेलिभिजनका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल टेलिभिजनका प्रमुख एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो बीचमा हामीलाई यो कार्यक्रममा देशैभरि आफ्नो टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गर्नुहुने कर्णाली प्रदेशकै पहिलो टेलिभिजन एजी टेलिभिजन र देउती टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। उहाँहरूका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो दुवै टेलिभिजनबाट प्रत्यक्ष प्रसारण सँगसँगै मोबाइल एपसम्म बाहु टाइम र नेट टिभीमा पनि लाइभ भइरहेको छ भने मेरो सेटअप बक्स र देउती टेलिभिजनको फेसबुक पेजबाट एकैसाथ देशैभरि प्रसारण भइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी सुर्खेत स्थित रेडियो भेरी एफएमका प्रमुख एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुर्खेत एफएमका प्रमुख एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै गरी बुलबुले एफएमका प्रमुख एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश एफएमका प्रमुख एवं प्रतिनिधिज्यू, यसै गरी जागरण एफएमका प्रमुख एवं प्रतिनिधिज्यू, यसै गरी सुर्खेत पहिचानका प्रमुख एवं प्रतिनिधिज्यू, यसै गरी काँक्री बिहार दैनिकका प्रमुख एवं प्रतिनिधिज्यू, सुर्खेत पत्रका प्रमुख एवं प्रतिनिधिज्यू, हाम्रो अखबार पत्रका प्रमुख एवं प्रतिनिधिज्यू, टुडे खबरका प्रमुख एवं प्रतिनिधिज्यू, स्काई न्युजका प्रमुख एवं प्रतिनिधिज्यू, लोकमत दैनिकका प्रमुख एवं प्रतिनिधिज्यू, सिद्ध दर्शनका प्रमुख एवं प्रतिनिधिज्यू, युगावानका प्रमुख एवं प्रतिनिधिज्यू, हाम्रो नयाँ नेपाल दैनिकका प्रमुख एवं प्रतिनिधिज्यू, सुर्खेत स्थित हाम्रो साझा बिसाउनी दैनिकका प्रमुख एवं प्रतिनिधिज्यू, यसै गरी सुषमा दृष्टिका प्रमुख एवं प्रतिनिधिज्यू, यसै गरी नेपाल गाथा डटकमका प्रमुख एवं प्रतिनिधिज्यू, यसै गरी सुर्खेत स्थित हामीलाई थाहा नभएका अनलाइन खबरहरू पनि धेरै छन्, त्यसैले सम्पूर्ण अनलाइन खबरका सम्पादकज्यूहरूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै गरी अन्य अतिथिहरूलाई आसन ग्रहणलाई जोड्ने नै छु। म यो कार्यक्रम सँगसँगै हाम्रो ब्याज वितरण पनि भइरहेको छ र म यो अतिथिको आसन ग्रहणलाई पछि जोड्ने गरी म यो राष्ट्रिय गानमा सरिक भइदिन हुन यो कार्यक्रमका सभापति, यो कार्यक्रमका प्रमुख अतिथि मान्य श्री मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, विशेष अतिथि सामाजिक विकास मन्त्रालयका मन्त्री श्री दल रावलज्यू लगायत अन्य विशिष्ट अतिथि महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने यो राष्ट्रिय गान हाम्रो लाइभ हुनेछ। यो हाम्रो राष्ट्रिय गानमा सहयोग गर्नुहुने राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान शाखा सुर्खेतले लाइभ गरेको छ। धन्यवाद।
सँगसँगै कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यूहरू पनि मौन धारणमा 1 मिनट मौन धारणमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मौन धारण विभिन्न विधामा 10 वर्ष जनयुद्ध होस् अथवा जनआन्दोलन होस्, खेलकुद क्षेत्रमा होस्, सम्पूर्ण शहीदहरूप्रति 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। म अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म जिल्ला खेलकुद विकास समिति सुर्खेतका दैलेखका पूर्व अध्यक्ष एवं नारायण नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष श्री तीर्थनारायण श्रेष्ठज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सेवानिवृत्त र जिल्ला खेलकुद विकास समिति सुर्खेतका कार्यालय प्रमुख अधिकृत श्री नीलमणि सापकोटाज्यूलाई पनि यो कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म यो कार्यक्रममा सम्पूर्ण कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र तपाई सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुन म यो कर्णाली प्रदेश खेलकुद परिषदका सहसंयोजक इन्जिनियर प्रदीप कुमार खत्रीज्यूलाई म अगाडि ड्यान्समा निमन्त्रणा गर्दछु।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराका साथ आठौँ राष्ट्रिय भव्य चाडको रूपमा देशैभरि भइरहेको बेलामा राष्ट्रको शासकीय स्वरूपअनुसार हिजो मध्यपश्चिमाञ्चल विकास क्षेत्रको हैसियतले हामीले सातौँ राष्ट्रिय गेम झापाबाट यो राष्ट्रिय खेलकुद परिषदको झन्डालाई हामी मध्यपश्चिमका जिल्ला विकासका अध्यक्षहरू लगायत यो मध्यपश्चिम विकास क्षेत्रको सम्पूर्ण पदाधिकारी साथीहरूले यो मध्यपश्चिम विकास क्षेत्रको प्राङ्गणमा हामीले ल्याउँदै गर्दा आज प्रदेश नम्बर 6 को इतिहासमा 10वटा जिल्लाको नाममा हामी राष्ट्र गेम गर्ने दौडनका साथमा चुक्दा पनि राष्ट्रको शासकीय स्वरूप अनुसार यो 6 नम्बर प्रदेशमा गेम गर्दै गर्दा यो गरिमामय चाडको रूपमा अध्यक्ष गरिरहनुभएका हाम्रा कर्णाली प्रदेशका संयोजकज्यू, त्यसै गरी यो कर्णाली प्रदेश जडीबुटी र जलस्रोतको धनी मात्र नभएर खेलकुदको धनी हुँदै यो धनीको बिचमा पनि प्रमुख अतिथिको रूपमा देशको शासकीय स्वरूप अनुसार हिजो नेपाल सरकारका पूर्व ऊर्जा मन्त्री साथै आजको शासकीय स्वरूप अनुसार यो प्रदेशको मुख्यमन्त्रीको रूपमा रहनुभएका हाम्रा आदरणीय मुख्यमन्त्रीज्यू महेन्द्र शाहीज्यू जो आज प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी दीर्घ विधामा यही शासकीय स्वरूप अनुसार खेलकुद क्षेत्रलाई माया गर्ने 10वटा जिल्लाको एउटा मात्र मन्त्रालय सम्हालिरहनुभएका हाम्रा आदरणीय जो व्यक्तित्व हुनुहुन्छ, जो यो प्रदेशको एकदम खेलकुद क्षेत्रको निम्ति केही गर्नुपर्छ भन्ने उत्थानका साथ हरेक तह र तबकामा उहाँले केही बोल्दै केही आवाजहरू दिँदै यो क्षेत्रलाई पनि ओगट्नको निम्ति आज हाम्रो उहाँ विशेष अतिथिको रूपमा पनि पालना गर्नुभएको छ।
म मेरो व्यक्तिगत तर्फबाट र साथै कर्णाली प्रदेशको खेलकुद परिषदको तर्फबाट पनि म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी यो दीर्घ बिदामा रहनुभएका हाम्रा प्रदेशका सभासदज्यू, त्यसै गरी कर्णाली प्रदेशका हाम्रो खेलकुद परिषदका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी हिजो मध्य पश्चिमाञ्चलको स्वरूपमा रहनुभएका विभिन्न तह र तबकामा रहनुभएका सदस्य साथीहरू, त्यसै गरी प्रत्येक जिल्लाबाट अध्यक्ष, उपाध्यक्ष, त्यसै गरी कोषाध्यक्ष हुँदै सदस्यको रूपमा पाल्नुभएका 10वटा जिल्लाका सम्पूर्ण खेलप्रेमी साथीहरू र त्यसै गरी प्रत्येक जिल्लामा रहनुभएका त्यो जिल्ला मातहतका सङ्घहरू, चाहे तपाईँको 60वटा सङ्घ होस्, चाहे 120वटा सङ्घ होस्, त्यो सङ्घहरूका अध्यक्षज्यूहरू, त्यसका पदाधिकारी साथीहरू, त्यसै गरी यो दीर्घ विधामा रहनुभएका आजको यो प्रथम राष्ट्रिय कर्णाली खेलकुद परिषदको चाहिँ प्राङ्गणमा उपस्थित हुनुभएका विभिन्न तह र तबकाका आफ्ना भ्यालुएबल साथीहरू जो आफ्नो तह र तबकाबाट खेलकुद क्षेत्रलाई माया गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो प्रथम कर्णाली राष्ट्रिय खेलकुद परिषदको जुन यो हाम्रो खालको चाहिँ एउटा गेम भइरहेको छ, यसमा प्रदेशको तर्फबाट यहाँ पाल्नुभएका सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, त्यसै गरी नागरिक समाजका अगुवा क्षेत्रहरू, विभिन्न राजनीतिक दलका आदरणीय चाहिँ नेतृत्व पङ्क्तिहरू, त्यसै गरी विभिन्न बुद्धिजीवी वर्गहरू, त्यसै गरी कर्णाली विशेषका विज्ञहरू, त्यसै गरी मेरो यो दीर्घ विधाबाट अगाडि रहनुभएका हाम्रा कर्णाली प्रदेशका जसको कारणले गर्दा हामी आकर्षणको बिन्दु भएका छौँ, जसको कारणले गर्दा हामी यहाँ यो क्षेत्रमा बस्न पाएका छौँ, यो कुर्सीमा बस्न पाएका छौँ, त्यो यो कर्णाली प्रदेशका सम्पत्तिहरू भनेका हाम्रा 10वटा जिल्लाबाट विभिन्न खेलको इभेन्टमा प्रतिस्पर्धा गर्नुहुने हाम्रा कर्णाली प्रदेशका हाम्रा सम्पत्तिहरू जो खेलाडी हो उहाँहरूलाई म स्यालुट पनि गर्न चाहन्छु। तपाईँको कारणले गर्दा यो कर्णाली प्रदेश मात्र होइन, भोलि राष्ट्रको चाहिँ तपाईँको चाहिँ बाँके 5 नम्बर प्रदेशमा खेल्न जाँदा, दाङमा खेल्न जाँदा, भैरवमा खेल्न जाँदा, बाँकेमा खेल्न जाँदा, सल्यानमा खेल्न जाँदा, त्यसै गरी भोलि रुकुममा खेल्न जाँदा अथवा अरू खालको खेल्ने ठाउँमा जाँदा हाम्रो पहिलो नम्बरको विधामा रहनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई म प्रदीप खत्रीको तर्फबाट र कर्णाली प्रदेश खेलकुद विकास खेलकुद परिषदको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरू अनुशासित पूर्वकले खेल्नुहुनेछ र आफ्ना चाहिँ नि इभेन्टहरूलाई तपाईँले सिकेका साथ आफूले ट्यालेन्ट देखाएर एकदम चाहिँ नग्र मासुको सम्बन्ध राखेर, साथीत्वको भावना राखेर खेलाडीलाई अनुशासित पूर्वले चाहिँ नि हामी समीचीन हुनुपर्छ र हाम्रो प्रतिस्पर्धा यहाँ मात्र होइन, भोलि चाहिँ राष्ट्रिय खेलकुद 8औं राष्ट्रिय गेममा हामी 5 नम्बर प्रदेशमा खेल्न जाँदा त्यहाँ पनि हामीले चाहिँ नि पहिलो चुम्नुपर्छ र पहिलो चाहिँ चुम्न जाँदा हामीले गोल्ड मेडलको चाहिँ सबैले आशा गर्नुपर्छ भन्ने खालको धारणा राख्दै तपाईँहरूलाई यो खेलकुदमा भाषणभन्दा पनि खेलको पोलिसी स्किल सम्बन्धीको कुराहरूलाई तपाईँलाई ज्ञान दिँदै म बेसबलको तर्फबाट राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय सङ्गठन खेलकुद बेसबल सङ्घ तथा सफ्टबल सङ्घको उपाध्यक्षको तर्फबाट पनि म तपाईँहरूलाई चाहिँ आह्वान गर्दै यहाँ पनि बेसबल र सफ्टबलको पनि खास गेमहरू हुनुपर्छ र यसको लागि खेलाडीहरू, कोचहरू र हाम्रो जुरी सबै खालको चाहिँ यो खालको चाहिँ उत्पादन हुनुपर्छ र विभिन्न खेललाई अगाडि बढाउनको निम्ति हाम्रो आदरणीय यो प्रदेशका मुख्यमन्त्री यहाँ हुनुहुन्छ, खेलकुद मन्त्री यहाँ हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ माननीयज्यूहरू हुनुहुन्छ, खेलकुद विज्ञ हाम्रा विज्ञ विज्ञ साथीहरू हुनुहुन्छ। तपाईँलाई यो प्रदेशकै खेलको निम्ति नेतृत्व गर्ने व्यक्तिहरूलाई तपाईँले पहिचान गर्नुहोस् र त्यस्ता खेलाडीहरूलाई र त्यस्ता जुरी क्रान्तिहरूलाई हामीले पनि राष्ट्रको अरू 6वटा प्रदेशसँग प्रतिस्पर्धा गर्ने खालका फिडब्याकका खेलाडी, करातेका खेलाडी, चाहे बेसबलका, चाहे भलिबलका, चाहे करातेका, चाहे क्रिकेटका, सबै खालका खेलाडी यही 6 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी राज्यको कुनै पनि स्थानमा यही प्रदेशका मान्छेले चाहिँ जिम्मेवारी वहन गर्नु पाउनुपर्छ भन्ने खालको तपाईँलाई चाहिँ आह्वान गर्दै आजको यो ध्यानाकर्षण चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूलाई र खेलकुद मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदै अब तत्काल भन्ने खालको चाहिँ भोलि यो प्रदेशको खेलकुद परिषदमा पनि राम्रा विज्ञ र दक्ष खालका मान्छेहरू जो खेलकुद सम्बन्धी अनुभव भएका र राजनीतिक चाहिँ पृष्ठभूमिले पनि केही त्यो खेललाई समेट्न सक्ने खालका मान्छेहरूलाई तपाईँले यसमा गोलबन्द गराउनुहुनेछ र हामीले आउने 8औं राष्ट्रिय गेमको 5 नम्बर प्रदेशमा हुने गेममा हामी चाहिँ पहिलो स्थान प्राप्त गर्दै हाम्रो संयोजकज्यूले र हाम्रो चाहिँ यो कर्णाली प्रदेश खेलकुद परिषदले पनि तपाईँको झन्डा उचाल्दै यसको अभिभावकत्व हाम्रो मुख्यमन्त्रीज्यूले र खेलकुद मन्त्रीज्यूले गर्नुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण जिल्लाबाट पाल्नुभएका खेलाडी, म्यानेजर, कोच, रेफ्री, जुरी, पत्रकार बन्धुहरू, नागरिक समाजका अगुवा साथीहरू, खेलकुद प्रेमीहरू, राजनीतिक कर्मीहरूलाई म प्रदीप खत्रीको तर्फबाट र यो सिङ्गो कर्णाली खेलकुद परिषदको तर्फबाट हार्दिक नमन गर्दै आजको यो चाहिँ प्रोग्राममा आउदिनु भयो। भव्य रूपले तपाईँहरूले चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ कौशलता चाहिँ देखाउनुहुन्छ भन्ने आशा राख्दै मैले चाहिँ केही लामो समय लिएँ, यसको निम्ति क्षमा याचना माग्दै सम्पूर्ण तह र तबकाका साथीहरूलाई फेरि पनि म राष्ट्रिय खेलकुद परिषदको, कर्णाली खेलकुद परिषदको तर्फबाट, सहसंयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै तपाईँहरू सबैलाई हार्दिक नमन हुन चाहन्छु र तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। जय कर्णाली, जय खेलकुद, हाम्रो कर्णाली पहिलो हुनेछ भन्ने नाराका साथ म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यका लागि। म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन ब्याडमिन्टन सङ्घका केन्द्रीय सदस्य जगत खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म जिल्ला खेलकुद विकास समिति सुर्खेतका कार्यालय प्रमुख रामबहादुर ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै यो कार्यक्रमको कर्णाली प्रदेशकै पहिलो टेलिभिजन एचडी टेलिभिजन र देउती एचडी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। साथै मोबाइलको एप्सबाट बाहु टाइम, नेट टिभी र मेरो सेटअप बक्सबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ भने देउती टेलिभिजनको फेसबुक पेजबाट एकैसाथ देशैभरि प्रसारण भइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र म यसपछि लगत्तै आफ्नो स्वागत गीत प्रस्तुत गरिदिन हुन म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कलाकारहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello hello.
उठाउँदै बलिया इलामे पाखुरा, छुन खोज्दै हिमालका ती टाकुरा। स्वागत गर्छौँ, स्वागत गर्छौँ सुर्खेती हामी जनसारा। स्वागत गर्छौँ, स्वागत गर्छौँ सुर्खेती हामी जनसारा। उठाउँदै बलिया इलामे पाखुरा। भोटको छाड भेषमा फेरि कर्णालीका छ। हो भोटको छाड भेषमा फेरि कर्णालीका छ। औराखी हातले उठाउ यो खसान विशाल, औराखी हातले उठाउ यो खसान विशाल। धेरै धेरै पायौँ चम्किला तारा, श्रम गर्छौँ सधैँ सधैँ कर्ममा बग्छ पसिना धारा। सिपको बाली झुलाउँदै हिमदेखि बेसी हरा, सातै रङ्गले पुण्यभूमि यो सजाउँदै हो, इन्द्रेणीका सातै रङ्गले पुण्यभूमि यो सजाउँदै, खेलाडी हामी एकजुट भई देश निर्माणमा रमाउँदै, खेलाडी हामी एकजुट भई देश निर्माणमा रमाउँदै, आशा जाग्यो धेरै धेरै पायौँ चम्किला तारा, आशा जाग्यो धेरै धेरै पायौँ चम्किला तारा, विकासको युग बोलाउँदै बोकिदेऊ तिमी अभिभारा, विकासको युग बोलाउँदै बोकिदेऊ तिमी अभिभारा, उठाउँदै बलिया लामी पाखुरा, छुन खोज्दै हिमालका ती टाकुरा, स्वागत गर्छौँ स्वागत गर्छौँ सुर्खेती हामी जनसारा, स्वागत गर्छौँ स्वागत गर्छौँ सुर्खेती हामी जनसारा, उठाउँदै बलिया लामी पाखुरा, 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 पाखुरा।
धन्यवाद स्वागत गीतको लागि। अब हामी मार्च पासलाई अगाडि बढाउन गइरहेका छौँ। यो मार्च पासमा विभिन्न जिल्लाबाट आउनुभएका सहभागी हुनुभएका खेलाडीहरू आफ्नो जिल्लाको झन्डासहित मार्च पासमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र म यो मार्च पासमा सरिक भई अगाडि बढिदिनु हुन सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने सलामी ग्रहणको निम्ति म यो कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीज्यूलाई अगाडि गइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मार्च पासको लागि खेलाडीहरूलाई अगाडि सुरु गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो देश जसै म सम्झन्छु, उड्छ त्यसै यो मन, माथि माथि झलल हिउँचुली साँझकासी, हुन्छ बसेको यो छाती, मेरो दुःखमा साथ दिने, लड्नै लाग्दा हात दिने, मेरो ज्यान मेरो प्राण, मेरो मान र शानको उच्च हिमाल छ भने केवल एउटै छ, त्यो हो मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश नेपाल। हामी खेलाडी हौँ, हाम्रो देश नेपाल, नेपालीको शान उठोस् भइकन उच्च हिमाल। खेलाडी हामी हौँ खेलाडी, खेलाडी हामी हौँ खेलाडी। खेल्छौँ हामी खेल,
हेलो हेलो
सुर्खेत जिल्ला। अहिले सलामीकरण सुर्खेत जिल्लाबाट भइरहेको छ। सलामीकरण सुर्खेत जिल्लाबाट भइरहेको छ। सुर्खेत जिल्ला सँगसँगै सल्यान जिल्ला पनि प्रस्थान गर्दैछ। सल्यान जिल्ला, सल्यान जिल्ला, सल्यान जिल्ला सँगसँगै जाजरकोट जिल्ला प्रस्थान गर्दैछ। जाजरकोट जिल्ला, जाजरकोट जिल्ला सँगसँगै डोल्पा जिल्ला। यसै गरी रुकुम जिल्ला,
मेरो देश जसै म सम्झन्छु, उड्छ त्यसै यो मन। माथि माथि झलल यो चोली सँगतासी हुन्छ बसेको यो
यसै गरी जुम्ला जिल्ला,
मेरो दुःखमा साथ दिने, लड्नै लाग्दा हात दिने, मेरो ज्यान मेरो प्राण मेरो मान र शानको उच्च हिमाल छ भने केवल एउटै छ, त्यो हो मेरो देश,
हुम्ला जिल्ला, यसै गरी हुम्ला जिल्ला,
मेरो देश, मेरो देश नेपाल।
यसै गरी कालीकोट जिल्ला,
हाम्रो देश नेपाल, नेपालीको शान उठोस्, भइकन उच्च हिमाल। खेलाडी हामी हौ खेलाडी, खेलाडी हामी हौ खेलाडी।
यसै गरी दैलेख जिल्ला,
खेल्छौँ हामी खेल, राख्न सबैसँग मेल। खेल्छौँ हामी खेल,
मार्च पास जारी नै रहनेछ। कार्यक्रमका प्रमुख अतिथिलाई सोही स्थानमा उभिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो
सँगसँगै यो आठौं राष्ट्रिय कार्यक्रमका प्रमुख अतिथिलाई सोही स्थानमा उभिदिन हुन म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमका विशेष अतिथिज्यूलाई पनि माननीय मन्त्री श्री दल रावल र यो कार्यक्रमका संयोजक श्री शान्ति सिंह तिनै द्वयद्वारा आठौं राष्ट्रिय लोगो अङ्कित ब्यानर, स्कर्ट र उद्घाटन ब्यानर संयुक्त रूपमा उडाएर यो खेलको शोभा बढाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका विशेष अतिथि माननीय मन्त्री दल रावल र कार्यक्रमका सभापति शान्ति सिंहज्यूलाई एक एकवटा यो हातमा दिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अलि माथि हात उठाएर सम्पूर्ण खेलाडीहरूले ताली बजाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई छोडिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आठौं राष्ट्रिय लोकसङ्गीत यो झन्डा हामीले धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धन्यवाद। आसन ग्रहण गरिदिन हुन म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो सँगसँगै म यो कार्यक्रमलाई विधिवत ढङ्गले उद्घाटन गरिदिन हुन म पानसमा बत्ती बाली उद्घाटन गरिदिन हुन म यो कार्यक्रमका प्रमुख अतिथि मान्य श्री मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यूलाई म पानसमा बत्ती बालेर यो कार्यक्रमलाई विधिवत ढङ्गले उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने तालीद्वारा सम्पूर्ण खेलाडीहरूले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रमका प्रमुखज्यूलाई। हामीले कार्यक्रम विधिवत ढङ्गले उद्घाटन गरिसकेका छौँ। म यो कार्यक्रममा अब यो कार्यक्रमलाई शोभा नृत्य देखाई शोभा बढाइदिन हुन म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कलाकारहरूलाई हार्दिक अनुरोध गर्दछु भने यसको नृत्य निर्देशनमा रहेको छ नेपालकै ख्यातिप्राप्त कलाकार वरिष्ठ नृत्य निर्देशक कुलमान नेपाली सरको र कलाकारहरूको परिचय दिइदिन हुन म वरिष्ठ नृत्य निर्देशक कुलमान नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मध्यपश्चिमाञ्चल कर्णाली प्रदेश नम्बर 6 मा रहेका विभिन्न जिल्लामा रहेका संस्कृतिलाई संरक्षण गर्नका लागि राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान लागि परेको छ। हामीले विशेष गरेर यो क्षेत्रमा अति लोकप्रिय रहेको जाजरकोट, कालीकोट, दैलेख, जुम्ला, हुम्ला, डोल्पा लगायत धेरै जिल्लाहरूमा देउडा एकदम प्रचलित छ। यो देउडा संस्कृति अन्तर्गत अलिकति परिमार्जित गरेर हामीले यो नृत्य देखाउने प्रयास गरेका छौँ। यसका कोरियोग्राफर हुन्छ चन्द्र मन्दिर र हाम्रो सहयोगी नृत्यकार हुन्छ पवन योगी र राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानका भाइ बहिनीहरू। अब हामी प्रस्तुत गर्दैछौँ देउडा नृत्य।
हामीले यो कार्यक्रम सँगसँगै एथलेटिक्सतर्फ भएका इभेन्टहरूका प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने खेलाडी भाइ बहिनीहरू यहाँ मञ्चको नजिकै आएर बसिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो पुरस्कार वितरण कार्यक्रम पनि यो समारोहमै हामीले जोड्नेछौँ र यो उद्घाटन कार्यक्रममा हाम्रो पुरुष फुटबलतर्फ जाजरकोट जिल्ला भर्सेस हुम्ला जिल्ला बीच हुनेछ। हुम्ला जिल्ला र जाजरकोटका खेलाडीहरू पनि तयारी अवस्थामा बस्दिनु होला।
धन्यवाद राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान शाखा सुर्खेतका कलाकारहरूलाई। म यसपछि डेमोस्ट्रेसन प्रस्तुत गरिदिन हुन म सुर्खेत जिल्लाका करातेका राष्ट्रिय खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। खेलाडीहरूको हौसलाको निम्ति तालीद्वारा स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ डेमोन्स्ट्रेसनका लागि करातेका खेलाडीहरूलाई। अब म यहाँ सम्मानको कार्यक्रमलाई जोड्न गइरहेको छु। म यो सम्मान वितरण गरिदिन हुन यो कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने म ग्रहण गरिदिन हुन तेजु गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म यो सम्मान पत्र पढ्न गइरहेको छु। राष्ट्रिय खेलकुद परिषद, खेलकुद परिषद कर्णाली प्रदेश। यहाँले सन् 1919मा काठमाडौँमा सम्पन्न 8औं साफ गेममा कराते समूह कातातर्फ स्वर्ण पदक हासिल गरी यस प्रदेशकै गरिमाको उच्च राख्न पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस क्षेत्रमा यस्तै निरन्तरताको अपेक्षा गर्दै उज्जवल भविष्यको कामना सहित ससम्मान धन्यवाद प्रदान गरिएको छ। महेन्द्र बहादुर शाही प्रमुख अतिथि, शान्ति सिंह संयोजक कर्णाली प्रदेश। अब यसै गरी सोनामाया थापा उहाँहरूको बेहोरा सोही अनुसार रहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यसै गरी सम्मान पत्र वितरण गरिदिन हुन म यो कार्यक्रमका विशेष अतिथि एवं सामाजिक विकास मन्त्रालयका मन्त्री श्री दल रावलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो ग्रहण गरिदिन हुन म हरिबहादुर रोकाए, चन्द्रनाथ नगरपालिका 4 जुम्ला, उहाँहरूको यो सम्मान पत्र पढ्न गइरहेको छु। यहाँले सन् 2000मा सम्पन्न एभरेस्ट म्याराथोनमा 3 घन्टा 50 सेकेन्ड समयमा पार गरी Guinness book of the world रेकर्डमा कीर्तिमान राख्न सफल हुनुभएकोमा तथा सन् 1918मा सियोल सन् र 1992मा बार्सलिना ओलम्पिकमा सहभागी भई यस प्रदेशको उच्च गरिमा राख्न अतुलनीय भूमिका निर्वाह गर्नुभएकोमा उहाँलाई ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। अब यसै गरी प्रदीप कुमार राई, यसै गरी उहाँले 2048 सालदेखि उत्कृष्ट कराते प्रशिक्षण दिँदै 1949मा काठमाडौँमा सम्पन्न 8औं साफ गेममा समूह कातातर्फ स्वर्ण पदक हासिल गरी खेलाडी तथा थुप्रै राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्ने खेलाडीहरू उत्पादन गर्नुभएकोमा 2007मा अन्तर्राष्ट्रिय निर्णायक हुन सफल हुनुभएकोमा ससम्मान उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी नीलमणि सापकोटाज्यू 2053 सालदेखि हालसम्म सुर्खेत जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुखमा को जिम्मेवारी रही ऊर्जाशील खेल समयमा खेल क्षेत्रकै विकास र विस्तारका लागि समर्पित गर्नुभएकोमा उहाँलाई यो ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी तीर्थनारायण श्रेष्ठज्यू, नारायण नगरपालिका 1 दैलेख, उहाँले विभिन्न समयमा जिल्ला खेलकुद विकास समिति दैलेखको सदस्य, उपाध्यक्ष र 2072 देखि 74 सम्म अध्यक्ष भई खेल क्षेत्रकै विकास र विस्तारको लागि समर्पित गर्नुभएको हुँदा यहाँको योगदान साथै 2074 को स्थानीय निकायको निर्वाचनमा नारायण नगरपालिका 1 दैलेखको वडाध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। साथै उहाँ भलिबलको राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। म यसै गरी यसपछि आफ्नो एउटा नृत्य प्रस्तुत गरिदिन हुन म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुर्खेतका कलाकारहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकारहरूलाई छिटो नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि जानकारी गराइसकेको थिएँ, बिहान भएको एथलेटिक्स तर्फको इभेन्टहरूमध्ये प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने खेलाडी भाइ बहिनीहरू यो मञ्चको नजिकै आएर बस्दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको समय छोटो भएको हुनाले यसपछि नृत्य गर्ने भाइ बहिनीहरू तयारी अवस्थामा बस्दिनु होला र बिहान भएको खेलमा पदक विजेता खेलाडी भाइ बहिनीहरू मञ्च नजिक आएर बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। शान्ति सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने आज 1500 मिटर दौडमा जुम्लाका राममाया बुढा प्रथम हुनुभएको छ 1500 मिटर दौडमा। यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ जुम्लाका, यसै गरी तृतीय स्थान हासिल गर्नुभएको छ कालीकोट जिल्लाका मनिता बुढा। उहाँलाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु खेलाडीहरूलाई। म यसै गरी एथलेटिक तर्फका सम्पूर्ण पदक विजेता खेलाडीहरू, मैले अघि पनि भनेको थिएँ, प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने खेलाडीहरू मञ्चको नजिकै आएर बस्दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुन म सामाजिक विकास मन्त्रालयका मन्त्री श्री दलबहादुर रावलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। प्रदेश कर्णाली प्रदेश खेलकुद प्रतियोगिता 2075 उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका बाट कर्णाली प्रदेशको लागि सहसंयोजक सदस्यज्यूहरू, मञ्चमा आसीन खेल क्षेत्रका अन्य पदाधिकारी साथीहरू, खेलाडीज्यूहरू, दसैँ जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, खेल क्षेत्रमा उल्लेख्य योगदान दिनुहुने सम्पूर्ण खेलाडी साथीहरू, प्रशिक्षकज्यूहरू, कोच, रेफ्री, जुरी सबै खेलाडी साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, ज्यूहरू लगायत यहाँहरू सम्पूर्ण सबैलाई कर्णाली प्रदेश सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा खेल क्षेत्र यस्तो क्षेत्र हो जसले संसारलाई देशको नाम चाहिँ उच्च बनाउन सक्दछ। जसरी गौतम बुद्ध र सगरमाथाले देशको नाम संसारलाई चिनाएका छन्, जसरी हरि रोकाया जस्ता मान्छेहरूले संसारलाई नेपालको नाम चिनाएका छन्, त्यसै गरी अब भावी दिनका हाम्रा खेलाडी भाइ बहिनीहरूले पनि संसार सामु चाहिँ यो देश नेपालको नाम, कर्णाली प्रदेशको नाम चाहिँ संसार सामु चिनाउन सफल हुनुहुनेछ, मेरो शुभकामना चाहिँ पनि छ। त्यसपछि यो आठौँ राष्ट्रिय खेलकुदको प्रतियोगिताको पूर्व सन्ध्यामा प्रदेश स्तरमा छनौट हुने खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा आजदेखि सुरु भएको छ। यसको सफल सम्पन्नताका लागि पनि कर्णाली प्रदेश सरकारको तर्फबाट म हार्दिक बधाई र शुभकामना, अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र कर्णाली प्रदेशबाट राष्ट्रिय खेलकुदमा सफल भएर स्वर्ण पदक ल्याउने खेलाडीहरूलाई कर्णाली प्रदेश सरकारले उचित सम्मानसहित पुरस्कारको व्यवस्था गर्ने पनि म घोषणा गर्न चाहन्छु। त्यसै गरी माननीय मुख्यमन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, परिषदका साथीहरू हुनुहुन्छ र हामीले सम्माननीय प्रधानमन्त्री, सङ्घीय सरकारका खेलकुद मन्त्री, खेलकुद परिषद सबैलाई अब हुने आउँदा 2 वर्षपछि हुने नौौं राष्ट्रिय खेलकुद पनि कर्णाली प्रदेशमै सम्पन्न गर्ने गरी हामी चाहिँ सबै एकमतका साथ कर्णाली प्रदेश लाग्ने र हामी सङ्घीय सम्माननीय प्रधानमन्त्री मार्फतै यो चाहिँ हामी आग्रह गर्ने वचन पनि व्यक्त गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकासका लागि कर्णाली प्रदेश आफैमा के कति लागेको छ, खेलाडी भाइ बहिनीहरू, खेल जगतलाई जानकारी नै छ। हाम्रा विविध बाध्यताका बावजुद केही संरचनाहरू अहिले पनि हामी चाहिँ कार्यान्वयनको अवस्थामा अगाडि बढ्न सकेका छैनौँ। यी कानुनी जटिलताहरू छन्, यसलाई पनि हामी छिटोभन्दा छिटो केलाएर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसै मैले त्यति बुझिनँ, यो दैलेख जिल्ला के समस्या भयो? ए र त्यसै गरी हाम्रा भाइ बहिनीहरूले चाहिँ साँच्चैको कर्णालीको समृद्धि र आर्थिक विकासका निमित्त, खेल क्षेत्रको विकासका निमित्त, अनुशासन र समृद्धिका निमित्त पनि हाम्रा खेलाडी भाइ बहिनीहरू अग्रसर भएर लाग्नुहुने छ। यसमा प्रदेश सरकार तपाईँहरूको साथ र सहयोगमा छ। संसारलाई चिनाउन कर्णालीका खेलकुद प्रेमी खेलाडीहरू चाहिँ अग्रभागमा, अग्रमोर्चामा आएर चाहिँ युद्ध स्तरबाट तपाईँहरूले जित्न सफल हुनुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आठौँ राष्ट्रिय खेलकुद नेपाल 5 नम्बर प्रदेशको बाँकेको नेपालगञ्जमा सम्पन्न हुँदैछ। त्यसमा पनि कर्णाली प्रदेशको तर्फबाट तपाई दिलो ज्यान दिएर आफ्नो सशक्त प्रस्तुतिका माध्यमबाट कर्णाली प्रदेशलाई नेपाल प्रदेशको सातै प्रदेशको अग्रगामी प्रदेशको रूपमा, एक नम्बर प्रदेशको रूपमा चाहिँ चिनाउन खेलाडी भाइ बहिनीहरू सफल हुनुहुनेछ। दसैँ जिल्लाका खेलकुद विकास समितिहरू पनि यसतर्फ लाग्नुहुनेछ भन्दै हामीले चाहिँ कर्णाली प्रदेश सरकारले पनि अहिले यो तदर्थ रूपमा चाहिँ राष्ट्रिय खेलकुद विकास परिषद समितिले राखेपाले चाहिँ यो तदर्थ व्यवस्था गरेको हो। यसपछि हामीले खेलकुद विधेयक पनि कर्णाली प्रदेश सरकारको क्याबिनेटबाट पास भएर यही संसद 15 गतेबाट सुरु हुने संसदमा हामीले प्रस्तुत गरिसकेका छौँ। यो छिटोभन्दा छिटो खेलकुद ऐन बनेपछि, खेलकुद विधेयक पास भएर ऐन प्रमाणीकरण भइसकेपछि हामीले कर्णाली खेलकुद परिषद र दसैँ जिल्लामा खेलकुद विकास समितिहरू चाहिँ गठन गर्ने र कर्णालीको खेलकुदलाई अझ यहाँका मौलिकतामा आधारित खेलकुद, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका क्षेत्रलाई चाहिँ हामीले छिटोभन्दा छिटो अग्रगामी ढङ्गले चाहिँ सशक्त माध्यमबाट अगाडि बढाउने वचन व्यक्त गर्दै कर्णालीका सम्पूर्ण खेलाडी, खेलकुद प्रेमी साथीहरूलाई कर्णाली प्रदेश छ, तपाईँ अगाडि बढ्नुहोस्। हामी खेलकुदको क्षेत्रबाट पनि कर्णाली प्रदेशको सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न सक्दछौँ। कर्णालीको चिसो पानी खाएका, दुःख कष्ट गरेका कर्णालीका जुन युवाहरूले चाहिँ संसारमै आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर कर्णाली प्रदेशको नाम राख्न सफल हुनुहुनेछ। आठौं राष्ट्रिय खेलकुदमा पनि देशभरिमै कर्णालीका खेलाडी कर्णाली प्रदेश भनेर चिनाउन सफल हुनुहुनेछ भन्दै शुभकामना व्यक्त गर्दै यो चाहिँ प्रदेश स्तरमा भएको खेलकुद कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्ने म चाहिँ शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कर्णाली प्रदेश सामाजिक विकास मन्त्री श्री दल रावलज्यूलाई। अब यसै गरी आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन सुर्खेत स्थित तिलपुरका चौधरी कलाकारहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। नृत्य अलि अगाडि गएर गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चभन्दा ठिक अगाडि गएर प्रस्तुत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कलाकारहरूलाई अलि छिटो गरिदिन चाहन्छु। यसपछि पनि नृत्य प्रस्तुत गर्ने कलाकारहरू तयारी अवस्थामा बस्दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र नृत्य सँगसँगै 1500 मिटर दौडमा सुर्खेतका तृतीय स्थान हासिल गर्नुभएको छ सुशील रामजाली मगर अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। द्वितीय स्थान हासिल गर्नुभएको छ कालीकोट जिल्लाका सतीश नाथ योगी, सन्तोष नाथ योगी म अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ जुम्ला जिल्लाका नरेश बुढा 1500 मिटर दौडमा। खेलाडीहरूलाई मैले अघि पनि जानकारी गराएको छु, अलि दौडेर आइदिन हुन म अनुरोध गर्दछु र अगाडि मञ्च नजिक पनि आएर बस्दिन हुन म हार्दिक अनुरोध गर्दछु। म यो वितरण गरिदिन हुन म कर्णाली खेलकुद परिषदका संयोजक श्री शान्ति सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नाचको लागि तयारी अवस्थामा बस्दिन हुन म चौधरी समुदायका कलाकार साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी 100 मिटर दौडमा तृतीय स्थान हासिल गर्ने सल्यान जिल्लाका खिमा आचार्य, यसै गरी द्वितीय स्थान हासिल गर्ने कालीकोट जिल्लाका रसुदा साई र यसै गरी प्रथम स्थान हासिल गर्ने सुर्खेत जिल्लाका रेशमा शिरपाले अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
रेशना शेर्पाली। यसैगरी पवन कुमार बीसी 100 मिटर दौडमा सुर्खेतका द्वितीय स्थान हासिल गर्ने सुशील केसी सल्यान। यसैगरी प्रथम स्थान हासिल गर्ने जाजरकोटका एम राजन सुनार। म यसैगरी सटपुटतर्फ तृतीय स्थान हासिल गर्ने कालीकोटका रसोदा साई, द्वितीय स्थान हासिल गर्ने प्रतिमा थापा सुर्खेत जिल्ला सटपुटतर्फ प्रथम स्थान हासिल गर्ने कालीकोट जिल्लाका निरुत्त साई प्रथम स्थान। यसैगरी तृतीय स्थान हासिल गर्ने सुर्खेत जिल्लाका पदम परियार। यसैगरी सटपुटतर्फ यसैगरी सटपुटतर्फ द्वितीय स्थान हासिल गर्ने यसैगरी प्रथम स्थान हासिल गर्ने 100 मिटरमा जाजरकोटका एम साधन सुनार। यसैगरी द्वितीय स्थान हासिल गर्ने सुशील केसी सल्यान जिल्ला। यसैगरी तृतीय स्थान हासिल गर्ने पवन कुमार बीसी सुर्खेत जिल्ला। यसैगरी म सरस्वती नाम भन्नेछु, अगाडि आइदिनु होला, तयारी अवस्थामा बसिदिनु हुन। यसैगरी सटपुटतर्फ महिला सटपुटतर्फ कालीकोट जिल्लाका निरुत्त साई प्रथम, सुर्खेत जिल्लाका प्रतिमा थापा द्वितीय र तृतीय स्थान हासिल गरेको छ कालीकोट जिल्लाकै रसुदा साई। यो वितरण गरिदिन हुन म कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका मन्त्री श्री दोलबहादुर रावलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्ने।
5 मिनट के बाहु खनि खटकोमा मिट गीत गाउँ जान जन। तै त अब गीत हुँ नै त यहाँ पे गीत।
यसैगरी एथलेटिक्सतर्फ तृतीय स्थान हासिल गर्ने सुर्खेतका पदम परियार, सटपुटतर्फ द्वितीय स्थान हासिल गर्ने रुकुमका हर्कबहादुर विक, प्रथम स्थान हासिल गर्ने सुर्खेतका तिलक विक। दौडेर आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाइजम्पतर्फ तृतीय स्थान हासिल गर्ने सल्यान जिल्लाका सुशीला राणा। यसैगरी प्रथम स्थान हासिल गर्ने
तै कुछु नि शून्य रहल वहाँ त।
तृतीय स्थान हासिल गर्ने सल्यान जिल्लाका लङजमतर्फ प्रथम स्थान हासिल गर्ने सुशील केसी सल्यान, सुशील केसी सल्यान। द्वितीय स्थान हासिल गर्ने जुम्ला जिल्ला। लङजमतर्फ प्रथम स्थान हासिल गर्ने आशा विक सुर्खेत। द्वितीय स्थान हासिल गर्ने
पौरा सब कुछ नहीं।
जाजरकोटका, तृतीय स्थान हासिल गर्ने रुकुमका हेमन्त विक।
ल अब धन्यवाद माननीय मन्त्री दल रावलज्यूलाई। अब आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन चौधरी समुदायका कलाकार बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
पिजला बनावे। यारी सारी सुगा पलानु पिजला बना सारी सुगा पलानु पिजला बना। सारी सुगा पलानु पिजला बना सारी सुगा पलानु पिजला बना सारी सुगा सारी सुगा पलानु बनाइनु सारी सुगा पलानु पिजला बनावे। यारी सारी सुगा पलानु पिजला बनावे। सारी सुगा पलानु पिजला बनावे। सारी सुगा पलानु मैं पिजला बैठा। हरी सारी सुगा पलानु पिजला बैठा। हरी सारी सुगा पलानु पिजला बैठा। हरी सारी सुगा पलानु सारी सुगा पलानु हरी सारी सुगा पलानु पिजला बैठा। सुगा पलानु।
धन्यवाद कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुतिको निम्ति। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र फुटबलतर्फ खेलाडीहरूलाई तयारी अवस्थामा राखिदिन हुन अनुरोध गर्न चाहन्छु भने म यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुहुने कर्णाली प्रदेशका माननीय मन्त्री महेन्द्र बहादुर शाहीज्यूलाई, मान्य मुख्यमन्त्रीज्यूलाई आफ्नो यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित यो प्रथम कर्णाली प्रदेशमा आयोजित यो आठौँ राष्ट्रिय खेलको यो छनौट कार्यक्रमको उद्घाटन कार्यक्रमका अध्यक्ष र यो कार्यक्रममा उपस्थित कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस खेल क्षेत्रमा महत्त्वपूर्ण योगदान खेलप्रेमी सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तिहरू र यो छनौट प्रतियोगितामा सहभागी हुनुभएका कर्णाली प्रदेशका दसैँवटा जिल्लाका सम्पूर्ण खेलाडी भाइबहिनीहरू र आज हामीले आठौँ राष्ट्रिय खेलकुदको छनौट कार्यक्रम कर्णाली प्रदेशमा हामीले उद्घाटन गर्दैछौँ। र हामीले सबैभन्दा पहिला दुईटा कुराहरूमा हामीले ध्यान दिन जरुरी चाहिँ छ। र हामीले यदि यो समाजमा, यो ठाउँमा नयाँ केही काम चाहिँ हामीले गर्नु छ, अर्थात् हामी हरेक क्षेत्रमा सफल व्यक्ति बन्नु छ र हामीले कुनै पनि सफलताका चाहिँ हामीले चुम्नका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य हो। मानसिक हिसाबले हामी स्वस्थ रहनुपर्छ र हामीले फिजिकल्ली रूपमा पनि हामीले स्वस्थ रहनुपर्छ। स्वस्थ मान्छेले मात्रै केही काम गर्न सक्छ। यसका लागि पनि यो खेलकुद अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ र अन्तर्राष्ट्रिय रूपमै यसलाई महत्त्वको साथ लिएको चाहिँ छ। दोस्रो कुरा, यसले खेलकुद भन्ने बित्तिकै राष्ट्रियतालाई यसले झल्काउँछ। हामीले राष्ट्रियताका विभिन्न परिभाषाहरू, व्याख्याहरू गर्ने गरेका चाहिँ छौँ। राष्ट्रियता यस्तो हो जसले आफ्नो माटोको माया गर्न सकोस्, आफ्नो देशको हावालाई चाहिँ माया गर्न सकोस्, आफ्नो देशको पानीलाई माया गर्न सकोस्, आफ्नो देशको घामलाई माया गर्न सकोस्, आफ्नो देशको प्रकृतिमा भएका हरेक प्राकृतिक स्रोतहरू, प्रकृतिलाई प्रेम गर्न सकोस्, माया गर्न सकोस्। असल राष्ट्रियता त्यही हो। आज हामीले हरेक देशका उदाहरणहरू आत्मसात गर्न जरुरी चाहिँ छ। सामान्य एउटा उदाहरण चाहिँ म भन्छु, अहिले नेपालमा चिनिया कामदारहरू धेरै छन्, धेरै ठाउँहरूमा चिनिया कामदारहरूले काम गरिराखेका चाहिँ छन् र धेरै देशबाट नेपाल घुम्नका लागि विदेशी पर्यटकहरू पनि धेरै आउने गर्छन् र तिनीहरूले आफ्नो राष्ट्रियतालाई बचाउनका लागि, आफ्नो राष्ट्रियता के हो भन्ने कुराको परिभाषाका लागि उनीहरूले पराए आफ्नो देशमा उत्पादन भएका वस्तुहरूको धेरै प्रयोग गर्ने गर्छन्। र र किन तिमीहरूले आफ्नो देशमा उत्पादन भएको वस्तुहरूको प्रयोग गर्छौ भनेर प्रश्न गर्दा तिनीहरूले जवाब दिने गर्छन् कि हाम्रो देशमा उत्पादन भएका वस्तुहरू हामीले किनेनौँ भने अनि हाम्रो देशमा उत्पादन भएका वस्तुहरूको बजार कहाँ पाइन्छ? र जब हाम्रो बजार हामीले विस्तार गर्छौँ त्यसपछि हाम्रो देश सम्पन्न हुन्छ। र त्यसैले हामीले हाम्रो देशमा उत्पादन भएका वस्तुहरू हामीले प्रयोग गर्छौँ भनेर भन्छन्। र धेरै देशहरूमा बाहिरबाट लिएका कुनै पनि उत्पादित वस्तुहरू, सामान्य तपाईँ एयरपोर्टमा जानुभयो, भन्सारमा जानुभयो भने झोलामा एक पाकेट उसले आफ्नो देशमा छिर्न दिँदैन, एक पाकेट आफ्नो बिस्कुट पनि आफ्नो देशभित्र छिर्न दिँदैन, एक बोतल पानी पनि आफ्नो देशमा छिर्न दिँदैन। किनकि बाहिरबाट आउने विदेशी हरेक नागरिक, हरेक पर्यटकले आफ्नो देशमा भएको उत्पादनहरूले किनेर खाओस् र त्यसले ल्याएर बोकेर ल्याएका पैसाहरू यो देशमा रहोस्, अनि मात्रै यो देश सम्पन्न हुन्छ, सम्पन्न हुन्छ, राष्ट्रियता बलियो हुन्छ भनेर उनीहरूले भन्ने गर्छन्। अहिले नेपाल यस्तो छ कि अन्तर्राष्ट्रिय बजार भौतिक उत्पादन वस्तुको हिसाबले यसमा के उत्पादन भयो, कुन प्रकारको नयाँ फेसन आयो, त्यो फेसन निक्लिएको एक हप्ताभित्रै काठमाडौँमा आइपुग्छ। हरेक देशमा उत्पादन भएका हरेक वस्तुहरू हप्ता दिनभित्रै नेपालमा आइपुग्ने गर्छन् र नेपालमा उत्पादन भएका वस्तुहरूले बजार कहिल्यै पनि पाउँदैन र खोलिएका उद्योगहरू पनि बन्द गर्नुपर्ने अवस्था सिर्जना हुँदै आएको चाहिँ छ। त्यसो हुँदा हामीले राष्ट्रियता के हो, साँच्चैकै राष्ट्रियता के हो भन्ने कुरालाई हामीलाई स्थापित गर्नका लागि खेल जगत एउटा महत्त्वपूर्ण क्षेत्र चाहिँ हो, जसले आफ्नो राष्ट्रियताप्रतिको उच्च सम्मान गर्छ, राष्ट्रिय आफ्नो गौरव अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्छ। यसका लागि खेलकुद असाध्यै महत्त्वपूर्ण विषय हो। त्यसो हुँदा खेल क्षेत्रमा जसरी नेपालले प्रगति गर्नुपर्ने हो, विकास गर्नुपर्ने हो, हामीले गर्न सकिरहेका चाहिँ छैनौँ। यसका थुप्रै कारणहरू चाहिँ छन्। अहिले साँच्चीकै हाम्रो देश बनाउनका लागि साँच्चीकै हामीसँग एउटा राष्ट्रियतावादी सोच हामीसँग भएन, राष्ट्रिय भावना हामीसँग भएन। देश आर्थिक हिसाबले बलियो कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले आत्मसात गर्न सकेनौँ भने राष्ट्रियता रहँदैन, राष्ट्रियता नै माथि नै ठुलो खतरा उत्पन्न हुन्छ। यसका लागि चाहिँ अहिलेसम्म धेरै लामो समय यही राजनीतिक व्यवस्था परिवर्तनका लागि ठुलो सङ्घर्ष हामीले गर्नु पर्यो, ठुलो यो मुलुकमा बलिदान गर्नु पर्यो। साँच्चीकै नेपालको इतिहासलाई हेर्नुभयो भने सङ्घर्षै सङ्घर्षको इतिहास, आन्दोलनै आन्दोलनको इतिहास चाहिँ छ। हामीले धेरै आन्दोलनका चरणहरू हामी पास गरेर अहिले यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका चाहिँ छौँ र हामीले भनेका छौँ एउटा अध्याय हामीले सकेका चाहिँ छौँ, ठुलो राजनीतिक परिवर्तनको राजनीतिक सङ्घर्षको चाहिँ छौँ। हिजो हामीले आन्दोलनको क्रममा हामीले सबैले व्यवस्थित हामीले खोजेर सबै क्षेत्र व्यवस्थित हुन सक्दैनथे। त्यसैले अहिले धेरैले लागिरहेको चाहिँ छ यस्तो देशको नागरिक बन्नुभन्दा त नबन्नु नै जाति भन्ने प्रकारका अभिव्यक्तिहरू पनि आइराखेका चाहिँ छन्। त्यसो हुँदा अब साँच्चीकै यो देशको नागरिक हुनका लागि गर्व गर्ने स्थानमा पुगाउन आवश्यक छ। त्यसो हुँदा हामीले भन्यौँ नयाँ युगको सुरु चाहिँ भयो, नयाँ अध्यायको सुरु चाहिँ भयो। अब 2/3 बहुमतको सरकार चाहिँ बनेको चाहिँ छ, व्यवस्था परिवर्तन गरेका चाहिँ छौँ। अबको 5 वर्षभित्र हामीले यी सबै क्षेत्रका जगहरू चाहिँ बसाल्नुपर्छ र हामीले विकासको हिसाबले पछाडि परेको चाहिँ छ, विकास हुन सकिरहेको छैन। आर्थिक हिसाबले हामी गरिब चाहिँ छौँ, आर्थिक समृद्धि यहाँ ल्याउनु चाहिँ छ। सुशासनको क्षेत्रमा ठुलो समस्याहरू चाहिँ छ। अहिले पनि हाम्रा चाहिँ चेलीबेटीहरू, हाम्रा दिदीबहिनीहरू असुरक्षित चाहिँ छन्, विभिन्न प्रकारका हिंसाहरूको सामना गरिराख्नुपर्ने भएको चाहिँ छ। हरेक प्रकारका जातीय हिंसाहरू, लैङ्गिक हिंसाहरू भइराखेका चाहिँ छन्, हरेक प्रकारका उत्पीडनहरू चाहिँ छन्। फेरि पनि या भ्रष्टाचारका चाहिँ ठुला श्रृङ्खलाहरू चाहिँ छन्। यी सबै चिजको अन्त्य गरेर हामीले देशमा साँच्चीकै विकास र हामीले आर्थिक समृद्धि र असल सुशासन हामीले यो मुलुकमा कायम राख्नु छ। त्यसपछि खेलकुद क्षेत्रमा पनि हामीले हिजो ध्यान राज्यको पुग्न सकेन, राज्यको पोलिसी चाहिँ सही बन्न सकेन। अब हामी नयाँ पोलिसी बनाउने ठाउँमा चाहिँ छौँ, संविधान परिवर्तन गऱ्यौँ। अब खेल क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमा एउटा साँच्चीकै नेपाल खेल क्षेत्रमा पनि अगाडि छ भनेर विश्व सामु कसरी हामीले नेपाललाई चिनाउन सक्छौँ खेल क्षेत्रबाट। अब यसका के हुन् सम्भावनाहरू, कस्तो छ नेपालमा सम्भावना छ कि छैन, यसको पनि गहिरो अध्ययन गर्ने र यसका सम्भावनाहरू चाहिँ हामीले खोजेर तलबाट हामी सुरु गर्ने गरिकन अहिले तीनवटा सरकारहरू बनेका चाहिँ छन् र तीनवटा सरकारले अहिले आफ्ना कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाइराखेको चाहिँ छ। अब खेल क्षेत्रका लागि पनि स्थानीय सरकारले आवश्यक सपोर्ट गर्छ, विकास गर्न सकिन्छ। आफ्नो गाउँपालिकामा असल खेलाडीहरू चाहिँ कसरी निर्माण गर्न सकिन्छ, स्थानीय तहहरू लागिरहेका चाहिँ छन् र सिङ्गो प्रदेशको हिसाबले 7वटा प्रदेशहरू चाहिँ छन्। कसरी आफ्ना प्रदेशहरू खेल क्षेत्रमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। साँच्चीकै यो प्रदेश चाहिँ खेल क्षेत्रमा सबैभन्दा अगाडि चाहिँ छ भन्ने प्रकारको सन्देश कसरी दिन सकिन्छ भनेर अहिले सातैवटा प्रदेशहरू पनि खेल क्षेत्रको विकासका लागि आवश्यक कानुनहरू, आवश्यक ऐनहरू चाहिँ बनाएर आवश्यक बजेट व्यवस्थापन गरेर यसका एजेन्डा भने सङ्घले पनि अब केन्द्रमा अन्तर्राष्ट्रिय रूपमा खेलाडीहरू उत्पादन गर्नका लागि हिजोको जस्तो घृणित कार्यबाट होइन, फोहोरी खेलबाट होइन, विदेशमा पठाउनका लागि आफ्ना मान्छेहरू पठाउने होइन। अब साँच्चीकै खेलाडीहरू, साँच्चीकै कला भएका मान्छेहरू, क्षमता भएका मान्छेहरूले खेलाडी बन्नुपर्छ, खेलमा भाग लिनुपर्छ, उनले मात्रै जित्न सक्छन्। हिजो विदेश भ्रमणको नाममा भ्रमण गर्नका लागि, विदेश जानका लागि मान्छेहरूलाई लिएर खेलाडी होइनन्, कहिले पनि खेल खेलेका छन्, खेलका नियम के हुन्, सामान्य नियम नथाहा भएका मान्छेहरूको भिड जत्था खेलका लागि चाहिँ भनेर सहभागहरू भएको चाहिँ छ। यसरी नेपालको खेल क्षेत्रको विकास हुन सक्दैन। अब साँच्चीकै नेपालको खेल क्षेत्रको विकास गर्नका लागि क्षमता भएका, प्रतिभा भएका युवाहरूलाई हामीले हरेक टोलबाट, हरेक वडाबाट, हरेक गाउँपालिकाबाट, हरेक चाहिँ तपाईँहरूको प्रदेशबाट हामीले राष्ट्रिय खेलाडीहरू जन्माउनु पर्छ र यसका लागि चाहिँ आवश्यक पहल हरेक सरकारले गर्नेछन् र कर्णाली प्रदेश सरकार कर्णाली प्रदेशलाई राष्ट्रिय रूपमा खेलाडी भएको प्रदेश कर्णाली प्रदेश हो। कर्णाली प्रदेश प्राकृतिक हिसाबले पनि फरक भूमि भएको कर्णाली प्रदेश हो। यहाँ हामीले नयाँ खाले गेमहरू पनि हामीले खेलाउन सक्छौँ। भोलि अन्तर्राष्ट्रिय खेलको रूपमा हामीले विकास कर्णाली प्रदेशलाई गर्न सक्छौँ र धेरै हिमालय हिमाल भएको प्रदेश पनि कर्णाली प्रदेश हो, ठुलो जमिन भएको प्रदेश पनि कर्णाली प्रदेश चाहिँ हो र धेरै बहादुरहरू, धेरै बलिया मान्छेहरू, धेरै क्षमता भएका मान्छेहरू पनि कर्णाली प्रदेशमा छन् र ती प्रतिभाहरूलाई चाहिँ हामीले फेरि पनि प्रतिस्पर्धाको रूपमा विकास गर्न कर्णाली प्रदेश सरकारले पनि भर्खरै अस्ति सम्पन्न गर्यो, मुख्यमन्त्री रनिङ सिल्ड सम्पन्न गरेको चाहिँ छ। यसको मुख्य उद्देश्य पनि कर्णाली प्रदेशका चाहिँ प्रतिभाहरूलाई प्रस्फूर्ति गर्ने, राष्ट्रिय रूपमा चिनाउने र कर्णाली प्रदेशका प्रतिभालाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने यी उद्देश्यका साथ हामीले भर्खरै एउटा खेलकुद कार्यक्रम सम्पन्न प्रदेश सरकारले गरेको चाहिँ छ। र फेरि पनि कर्णाली प्रदेशका खेलाडीहरूलाई चाहिँ अगाडि बढाउनका लागि प्रदेश सरकारले साँच्चीकै कर्णाली भन्ने बित्तिकै हिजो सिजा राज्य, जहाँ खस राज्य चाहिँ थियो, जहाँ नेपाली भाषा संस्कृतिको चाहिँ उत्पत्ति भएको क्षेत्र चाहिँ हो र चाहिँ विकास भएको हिजोको कर्णाली प्रदेश चाहिँ हो। कर्णाली त्यसरी चिनिन्छ। अनि कर्णाली प्रदेशमा भएका प्राकृतिक सम्पदाको नामबाट कर्णाली प्रदेश चिनिन्छ। र त्यसो हुँदा अब कर्णाली प्रदेश खेल क्षेत्रको रूपमा पनि चिनाउनु जरुरी चाहिँ छ। अहिले कर्णाली प्रदेशमा हामीले हरि रोक्का जस्ता मान्छेहरू, खेलाडीहरू जन्माउन जरुरी चाहिँ छ।
साँच्चीकै कर्णाली प्रदेशबाट अन्तर्राष्ट्रिय रूपमा अब कर्णाली प्रदेशलाई चिनाउने किसिमको अभियान कसरी हामीले सञ्चालन, यसका लागि चाहिँ हामीले आवश्यक यस खेल क्षेत्रमा लामो समयदेखि योगदान दिँदै आएका थुप्रै खेलाडीहरू छन् हामीसँग, थुप्रै जनशक्ति चाहिँ छ, हरेक जिल्लाका खेलकुद समितिहरू चाहिँ छन् र त्यसपछि प्रदेशमा रहेको खेलकुद समिति सबैसँग चाहिँ हामीले बसेर आवश्यक छलफल चाहिँ हामीले गरेर कर्णाली प्रदेशको समग्र खेल क्षेत्रको विकास कसरी गर्न सकिन्छ यसका लागि हामीले भर्खरै अघि सामाजिक विकास मन्त्रीले भन्नुभएको छ, विभागीय मन्त्रालयको तर्फबाट एउटा हामीले विधेयक बनाएर हामीले मस्यौदा तयार गरेर कानुन बनाउनका लागि संसदमा हामीले पेश गर्दैछौँ। त्यसो हुँदा यसमा पनि आवश्यक के व्यवस्था चाहिँ हामीले गर्यौँ भने कर्णाली प्रदेशको चाहिँ खेलकुद क्षेत्रको विकास गर्न सकिन्छ, कस्ता प्रकारका व्यवस्थाहरू चाहिँ राख्न जरुरी छ, यी बारेमा पनि तपाईँहरूले आवश्यक सुझावहरू खेलाडीहरूले दिन जरुरी चाहिँ छ। खेल क्षेत्रमा लाग्ने थुप्रै चाहिँ खेलप्रेमीहरू चाहिँ हुनुहुन्छ, ठुलो योगदान दिँदै आउनुभएका तपाईँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले पनि आवश्यक सल्लाह र सुझाव दिएर त्यो कानुनलाई अझै पनि राम्रो परिपक्व साँच्चीकै यसले चाहिँ भोलि उच्च शिखर चुम्ने, अन्तर्राष्ट्रिय रूपमा कर्णाली प्रदेशलाई चिनाउने, अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउने क्षेत्रको रूपमा कर्णाली प्रदेशलाई कसरी बनाउन सकिन्छ, यसमा हामीले के कानुनी व्यवस्था चाहिँ गर्दाखेरि हामीले त्यो पुरा गर्न सक्छौँ र त्यसपछि के गर्यो भने कस्तो प्रकारको सरकारले कार्यक्रम चाहिँ बनायो भने, कस्तो प्रकारको सरकारले नीति बनायो भने त्यो पुग्न सकिन्छ। यी हरेक क्षेत्रका बारेमा पनि हामीले विशेष गरिकन अगाडि बढाउनेछौँ। आवश्यक सल्लाह सुझावका लागि पनि म हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। र अन्तिममा यहाँ खेलाडीहरूले खेल खेलिराख्नु भएको चाहिँ छ, एउटा भर्खरै म मञ्चमा बस्दाखेरि चिट पनि आयो र अब 8औं राष्ट्रिय गेम केन्द्रमा हुने कुराका बारेमा पनि अब केही तयारीहरू सङ्घीय सरकारले गर्ला र यसको पूर्व तयारीको रूपमा अहिले सातैवटा प्रदेशमा छनौट भइरहेको चाहिँ छ र यसै क्रममा कर्णाली प्रदेशमा पनि यो छनौट भएको चाहिँ छ र यसमा पनि छनौट गर्नका लागि यहाँ लिग अफ आउटमा खेलाउनु पर्यो भन्ने टाइपको पनि यहाँ कुरा चाहिँ छ र यसका लागि पनि खेलाडीहरूको माग अनुसार हामीले छलफल गर्छौँ आयोजकसँग र के गर्दाखेरि राम्रो हुन्छ, यसका लागि हामीले आवश्यक चाहिँ तपाईँहरूको सहयोग जुन तपाईँहरूले अपेक्षा गरिराख्नु भएको चाहिँ छ र हामीले छलफल गरेर के गर्दाखेरिमा सबैभन्दा राम्रो हुन्छ भन्ने कुरामा हामीले विशेष गरी ध्यान दिने चाहिँ छौँ। र अहिले अब तपाईँहरूले दसैँवटा जिल्लाहरूबाट तपाईँहरूले गेम खेल्दै हुनुहुन्छ, दिनुपर्छ। यसमा चाहिँ एकदम अनुशासित चाहिँ भएर तपाईँहरूले आफ्नो क्षमता चाहिँ प्रदर्शन गर्नुहुनेछ र साँच्चै भोलि कर्णाली प्रदेश राष्ट्रिय गेम खेल्दाखेरि जितेर आउनुपर्छ, कर्णाली प्रदेशले जित्नुपर्छ, पहिलो आउनुपर्छ, प्रथम आउनुपर्छ। प्रथम आउने लक्ष्यका साथ, उद्देश्यका साथ तपाईँहरूले आफ्नो खेलको तयारी गर्नुहुनेछ। यसका लागि प्रदेश सरकारले के सहयोग गर्नुपर्ने हो, कस्तो प्रकारको सहयोगको आवश्यकता तपाईँहरूलाई चाहिँ छ, प्रदेश सरकारले सहयोग गर्नेछ र प्रदेश सरकार तपाईँहरूको साथमा रहनेछ भन्ने कुराहरू तपाईँहरूसँग राख्दै फेरि पनि तपाईँहरूको खेलको उच्च सफलताको शुभकामना सहित मेरो भनाइ यही हवस्, धन्यवाद।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यूलाई। अब यसपछि आफ्नो एउटा नृत्य प्रस्तुत गरिदिन हुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कलाकारहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब धन्यवाद। अब यसै गरी सहभागी दसैँ जिल्लाका खेलाडीहरूको तर्फबाट शपथ खाइदिन हुन म फुटबलका राष्ट्रिय खेलाडी खगेन्द्र खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, म लोकतान्त्रिक गणतन्त्र राष्ट्र नेपालप्रति समर्पित रही आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075मा सहभागिताको लागि प्रथम कर्णाली प्रदेश खेलकुद प्रतियोगितामा खेलको उच्च मर्यादालाई कायम राख्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियम अनुसार अनुशासित भई खेल खेल्ने सम्पूर्ण खेलाडीको तर्फबाट शपथ ग्रहण गर्दछु। धन्यवाद।
अब यसै गरी सम्पूर्ण निर्णायकहरूको तर्फबाट शपथ खाइदिन हुन म अन्तर्राष्ट्रिय प्रशिक्षक प्रदीप कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होस्। म लोकतान्त्रिक गणतन्त्र राष्ट्र नेपाल प्रति समर्पित रही आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075मा सहभागिताका लागि प्रथम कर्णाली प्रदेश खेलकुद प्रतियोगितामा खेलको उच्च मर्यादालाई कायम राख्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियम अनुसार निष्पक्ष भई खेल खेलाउने सम्पूर्ण निर्णायकहरूको तर्फबाट शपथ ग्रहण गर्दछु। हौस्, धन्यवाद।
धन्यवाद। राष्ट्रिय खेलकुद परिषद कर्णाली प्रदेशको आयोजनामा भएको यो कर्णाली प्रदेश स्तरीय छनौट प्रतियोगिता 2075मा पालन हुने यो कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, विशेष अतिथि माननीय मन्त्री दल रावलज्यू र अन्य विशिष्ट अतिथि महानुभावहरूलाई हामी आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो महत्त्वपूर्ण समय दिएर यो कार्यक्रममा पालिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्दै म यो कार्यक्रमलाई यहीँ विसर्जन गरिदिन हुन म कर्णाली प्रदेश परिषदका संयोजक श्री शान्ति सिंहज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। जय खेलकुद।
ठिक छ, भयो। धन्यवाद कार्यक्रम सञ्चालक अमर शाहीज्यू। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुदको मूल नारासहित हाम्रो यो प्रथम कर्णाली प्रदेश स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, विशेष अतिथि सामाजिक विकास मन्त्री माननीय दल रावलज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्रदेश खेलकुद परिषदका सदस्य साथीहरू, विभिन्न जिल्लाबाट सहभागी हुन आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, खेलाडी भाइ बहिनीहरू, कर्णाली खेलकुद परिषदको तर्फबाट हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। कर्णाली प्रदेशको सुन्दर नगरी सुर्खेत जिल्लामा सञ्चालन हुन गइरहेको कर्णाली प्रदेश स्तरीय खेलकुद प्रतियोगिता आजदेखि सञ्चालन हुँदैछ। यो प्रतियोगितालाई सार्थक, मर्यादित र अनुशासित ढङ्गबाट गर्नु गराउनु तपाईँ हामी सबैको जिम्मेवारी हो। खेल संस्थाको विकासको लागि सिङ्गो कर्णाली प्रदेश खेल क्षेत्रमा होमिएको छ। कर्णाली प्रदेश खेलमय बनेको छ। हालै मात्रै सामाजिक विकास मन्त्रालयद्वारा फागुन 1 गतेदेखि 5 गतेसम्म दसैँ जिल्लाको प्रथम मुख्यमन्त्री कप दसैँ जिल्लाको महिला पुरुषको भलिबल प्रतियोगिता सम्पन्न गराउन सफल भएको छ। उहाँहरूलाई कर्णाली प्रदेशको सामाजिक कल्याण विकास मन्त्रालयलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले चाहिने एउटा सुरुवात गर्नुभएको छ र यो लगातार हुनेछ। यसमा हामी सबैले खुसी हौँ, गर्वित हुनुपर्दछ।
म यस कर्णाली प्रदेशको हाम्रो जुन यो प्रदेश स्तरीय खेलकुद हुन गइरहेको छ त्यसको सानो जानकारी गराउन चाहन्छु। कर्णाली प्रदेशका यस प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा दसैँ जिल्लाको सहभागिता रहेको छ। राष्ट्रिय खेलकुद प्रतियोगिता लागि जम्मा 35वटा खेल हुनेछन् भने कर्णाली प्रदेशमा 23वटा खेलहरू सञ्चालन हुनेछ। सहभागी पुरुष सङ्ख्या 790, महिला खेलाडी 451 गरी जम्मा 1241 जनाको खेलाडीहरूको सङ्ख्या रहनेछ भने पदक सङ्ख्या स्वर्ण 264, रजत 264, काँस्य 375 गरी जम्मा पदक सङ्ख्या 930 रहेको छ र 1241 जना खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रदेश प्रतियोगिताको लागि स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय रेफ्री गरी 326 जना र व्यवस्थापक 135 जना र प्राविधिक 130 जना खटिनुहुनेहुन्छ। राष्ट्रिय प्रतियोगितामा आगामी हुने नेपालगञ्ज बाँके प्रदेश नम्बर 5 को बाँकेको नेपालगञ्जमा हुने 8औं राष्ट्रिय प्रतियोगितामा यस प्रदेशका निम्न अनुसारका महिला पुरुष खेलाडी सहभागी हुनेछन्। पुरुष 245, महिला 176, जम्मा 421। अफिसियल सङ्ख्या 60 जना, टिम कोच वा व्यवस्थापक गरेर 60 जना। हामीले यो प्रदेश स्तरको प्रतियोगिताहरूलाई विभिन्न यो सुर्खेत जिल्लामा मात्र नभई हाम्रो यो कर्णाली प्रदेशको विभिन्न जिल्लामा पनि सञ्चालन गर्न लागेको जानकारी गराउन चाहन्छु। यस्तै गरेर सुर्खेत जिल्लामा सञ्चालन हुने खेलहरू महिला पुरुष फुटबल, महिला पुरुष एथलेटिक, खोखो, ब्याडमिन्टन, तेक्वान्डो, बास्केटबल, क्रिकेट र ह्यान्डबल गरी जम्मा 8वटा खेलहरू सञ्चालन हुनेछन् भने जाजरकोट जिल्लामा महिला भलिबल खेल सञ्चालन गरिनेछ। यस्तै दैलेख जिल्लामा कबड्डी महिला पुरुष र कराते हुनेछ भने सल्यान जिल्लामा पुरुष भलिबल, टेबल टेनिस र बुद्धिचाल हुनेछ र सल्यान जिल्लामा नै हामीले खेल यो कर्णाली प्रदेशको प्रदेश स्तरीय खेलको समापन पनि हुने जानकारी गराउन चाहन्छु। र यसै गरी कञ्चनपुरमा महेन्द्रनगर कञ्चनपुरमा बक्सिङ खेल सञ्चालन हुनेछ। किनभने बक्सिङको त्यो रिङको आवश्यकता रिङ पनि नभएको र रिङलाई पनि सबै प्रदेशमा पुर्याउन नसक्ने स्थितिले गरेर राष्ट्रिय खेलकुद परिषदबाट नै हरेक 3टा या 2टा गरेर प्रदेशहरूको त्यहाँ प्रतियोगिता गराउने हुनाले हाम्रो कर्णाली प्रदेशको प्रतियोगिता पनि 5, 6 र 7 को वहीँ बक्सिङ नेपाल महेन्द्रनगरमा हुने जानकारी गराउन चाहन्छु र दाङ जिल्लामा उसु खेल सञ्चालन हुने जानकारी गराउँछु। अन्य खेल जुन हामीले भाग नलिएका अन्य खेल जस्तै फेन्सिङ, ट्रायथलन, गल्फ, प्याराग्लाइडिङ मलाई लाग्छ यहाँ सम्भव छ भन्ने कुरा मन्त्रीज्यूबाट पहिले पनि भइसकेको छ र यो निकट भविष्यमा हुने छैन भन्ने मैले विश्वास गरेको छु। यस्तै soft tennis, lawn tennis, sepak takraw, gymnastic, full contact, squash, archery र साइक्लिङ गेम हाम्रो कर्णाली प्रदेशबाट सहभागी भएको छैन। यसको कारण मलाई लाग्छ किनभने हाम्रो यहाँ पूर्ण भौतिक हाम्रो यो सुविधायुक्त हाम्रो कर्मचारीहरू भनौँ न प्राविधिक कर्मचारीहरू पनि नरहेको र हाम्रो पूर्वाधारहरू पनि नभएको हुनाले हाम्रो यो 12 खेलहरू हामीले भाग लिन नसकेको पनि जानकारी गराउन चाहन्छु। स्वतः राष्ट्रिय प्रतियोगितामा भाग लिने खेलहरू हाम्रो यो प्रदेशले कुस्ती, पौडी, सुटिङ, शारीरिक सुगठन, भारोत्तोलन, पुरुष हकी गरी 6 खेलमा स्वतः राष्ट्रिय प्रतियोगितामा भाग लिनेछन्। किनभने यसमा अरू कुनै जिल्लाहरूको सहभागिता नभएको र एक एक जिल्लाबाट मात्रै सहभागिता भएको हुनाले यसरी स्वतः यो उसमा राष्ट्रिय प्रतियोगितामा जाने पनि जानकारी गराउन चाहन्छु। साथै खेलकुदको उच्च मर्यादालाई कायम राख्दै खेलाडीहरूलाई अनुशासित भई खेल खेल्न तथा प्रदेश स्तरीय खेलकुद प्रतियोगितालाई मर्यादित ढङ्गबाट सफलताका साथ सञ्चालन गर्न सम्पूर्ण खेलको अफिसियल साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सफलताका साथ सञ्चालन गर्न मैदान हलहरू उपलब्ध गराई सहयोग गर्नुहुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, एसओएस सुर्खेत लगायत खेलकुदलाई माया गर्ने जिल्लामा रहेका सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा माननीय मुख्य प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा यस उद्घाटन कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय खेलकुद, धन्यवाद।
फुटबलतर्फका सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। अफिसियल र खेलाडीहरूको हौसला, हात मिलाई खेलाडीहरूको हौसला बढाइदिन हुन म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
साउन्ड आउँछ त्यहाँ? साउन्ड आउँछ?
भर्खरै उद्घाटन सत्रमा हाम्रो चाहिँ पुरुष फुटबलतर्फ जाजरकोट जिल्ला भर्सेस हुम्ला जिल्लाको प्रतियोगिता सञ्चालन हुन गइरहेको छ।